Guys, welcome to my channel KL Technology. My guys, आज मसँग रहेको छ Redmi Note 4 को फोन, जसको प्याटर्न अनलक कसरी गर्ने भन्ने कुरा म तपाईले भिडियोद्वारा देखाउने छु। र साथीहरू, कृपया यो भिडियोलाई मन पर्छ भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अझै पनि नयाँ आउने भिडियोहरूको लागि तपाईले सब्सक्राइब गर्नुहोस् र अझै पनि तपाईले बेल आइकन थिच्न चाहिँ नबिर्सनु, ताकि अलमा सिलेक्ट गरेर मेरो आउने सबै टेक्निकल कुराहरू तपाईको माझमा पुग्न सकेको छ। सबै भिडियो तपाईको लागि इम्पोर्टेन्ट छ, कृपया कुनै पनि भिडियो मिस नगरिकन हेर्न चाहिँ नबिर्सनु। हस्त my guys, let's start.
Guys, तपाईले अब यहाँ देख्नुहुन्छ, फर्स्टमा तपाईले यहाँ मोडल नम्बर हेर्नुहोला, Redmi Note 4 को मोडल नम्बर तपाईले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यसमा फ्याक्ट्री वेब डाटाको लागि तपाईले फर्स्टमा भोल्युम यहाँ म प्याटर्न चेक गर्छु, कुनै मिलिहाल्छ कि भनेर यसो ट्राई गर्छु। म कुनै पनि मिलेको छैन र यसलाई अब म फर्मेट गर्नु बाहेक कुनै उपाय छैन। सो म यहाँ भोल्युम फर्स्टमा पावर अफ गर्छु, अर्थात् रिसेटमा थिचेर मैले रिस्टार्टमा थिचेर मैले भोल्युम अफ थिचेँ। तपाईँले पनि यसै गरी भोल्युम अफ थिच्नुहोला। जब तपाईँले भोल्युम अफ थिच्नुहुन्छ, लङ प्रेस पछि तपाईँकोमा यहाँ एमआईको लोगो आइसकेको छ। जबसम्म तपाईँको एमआईको लोगो आइरहेको छ तपाईँले थिचिराख्नुहोस्, केही बेर लाग्छ, धैर्य गर्नुहोस्, लगभग तपाईँले 15 सेकेन्ड जति कुर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ देखिसक्नुभएको छ वेब डाटा भनेर जहाँ सिलेक्ट गरेर तपाईँले ओके गर्नुहोस्। ओकेको मतलब पावर स्विच थिच्नुहोस् र अझ थिच्नुहोस् र तपाईँले कन्फर्म गरेर रिसेट गर्न सक्नुहुन्छ। अब तपाईँको यो फर्मेटिङ भएको देख्न सक्नुहुन्छ, पक्कै पनि फर्मेट भइसकेको छ र यहाँ तपाईँले फेरि ओके गर्नुहोस् र फोनलाई रिस्टार्ट गर्नुहोस्। अब रिस्टार्ट भइसकेपछि तपाईँको फोन खुलिसकेको छ, कम्प्लिटली खुल्छ र तपाईँले यहाँ सेटअप गर्नुपर्ने हुन्छ। सेटअप पक्कै पनि यहाँनिर अब तपाईँले देख्नुहुन्छ एरो, जसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला र स्किप नेक्स्ट फरवर्ड गर्दै गर्नुहोस् र यहाँ जाँदै गर्नुहोस्, स्किप गर्नुहोस्। यहाँ तपाईँले वाइफाई पासवर्ड चाहिँ पनि राख्न सक्नुहुन्छ तपाईँको वाइफाई छ भने, अदरवाइज तपाईँले नराखे पनि केही फरक पर्ने त छैन। र यहाँनिर तपाईँले अब यो पासवर्ड म एकछिन यहाँ लुकाएर हाल्दैछु, कृपया माइन्ड नगर्नुहोस्। र यहाँ त्यसपछि तपाईँले देख्नुहुन्छ अब म पासवर्ड राखिसकेको छु, कनेक्ट गर्छु र म अब यसलाई यदि तपाईँको मोबाइलमा गुगल अकाउन्ट छैन भने तपाईँको मोबाइल इजिली अब नेक्स्ट स्किप गर्दै खुल्नेछ। र तपाईँको मोबाइलमा यदि गुगल अकाउन्ट राख्नुभएको छ भने तपाईँको मोबाइल Redmi Note 4 को यो मोडेल, यो मोबाइल तपाईँले बाइपास गर्नुपर्ने हुन्छ। यदि तपाईँको जिमेल छ भने र जिमेल छैन भने तपाईँले इजिली तपाईँ स्किप नेक्स्ट गर्दै जान सक्नुहुन्छ। यहाँ सेलेक्ट गर्नुहोस् र तपाईँले यसरी तपाईँको मोबाइललाई बाइपास गर्नु छ भने तपाईँले नेक्स्ट भिडियोको लागि कृपया कमेन्ट गर्नुहोस्, तपाईँले चाहेको भिडियो म हाल्नेछु। र त्यसपछि तपाईँको यो यति भइसकेपछि अब यो केही बेर यो अपडेटमा बस्छ र अपडेट भइसकेपछि तपाईँको मोबाइल कम्प्लिटली खुल्नेछ। र त्यसपछि तपाईँले बुझ्न सक्नुहुन्छ कि अब बाइपास कसरी गर्ने होला र नेक्स्ट भिडियोमा तपाईँले बाइपास देख्न सक्नुहुन्छ। र यो Note 4 मा तपाईँले बाइपास गर्ने तरिका केही फरक छ, सो तपाईँहरूलाई म भिडियो मार्फत नै देखाउने छु अर्को भिडियोमा। त्यसको लागि तपाईँहरूलाई भन्न चाहन्छु कृपया कमेन्ट गर्नुहोस् र भन्नुहोस् अझ मलाई यस्तो भिडियो चाहियो, तपाईँहरूलाई के समस्या छ टेक्निकल कुराहरूमा तपाईँहरूलाई हेल्प गर्न यो KL Technology सदैव तयारको साथमा यहाँनिर तपाईँले यो प्रोसेस चाहिँ म कम्प्लिट गर्न गरेर देखाउँछु। अब तपाईँले नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। तपाईँको मोबाइलको यहाँ कुन थिम सिलेक्ट गर्नु भन्दैछ, म यहाँ क्लासिकमै राखेको छु र तपाईँले फेरि पनि यहाँ फेरि ब्याक भएको किन भयो भन्ने कुरा तपाईँ सोच्दै हुनुहुन्छ होला। कृपया यहाँनिर केही बेर फेरि नेक्स्ट गरेर तपाईँले वेट गर्नुपर्ने हुन्छ। लोडिङ एपमा छ जसलाई तपाईँले केही बेर कुर्नुपर्ने हुन्छ र यो कुरिसकेपछि तपाईँको फोन कम्प्लिट अब खुल्नेछ। सायद लाग्छ साथीहरू तपाईँले यो भिडियोद्वारा कतिको सेटिस्फाई हुनुभएको छ, सेटिस्फाई हुनुहुन्छ भने कृपया साथीहरू प्लिज यो भिडियोलाई सेयर गर्नुहोस् र अझै पनि यो च्यानललाई तपाईँले ग्रो अप गर्नको लागि अझै पनि तपाईँहरूले हेल्प गर्नुहोस्। तपाईँहरूकै सहायता र तपाईँहरूकै चाहना अनुसारको भिडियो यहाँ हाल्न म सदैव तयार छु भन्ने कुरा जानकारी गराउँछु। र हस्, thank you.